हामीले चाहिँ परमेश्वरलाई कस्तो खालको है प्रेम, जस्तो तपाईँले सुरुमा है, जस्तो सुरुमा तपाईँले चाहिँ प्रेम गर्नुभएको थियो, विश्वास गर्दा जुन आधारमा तपाईँले विश्वास गर्नुभयो, जुन प्रेममा तपाईँले चाहिँ विश्वास गर्नुभयो, त्यो प्रेम सधैँभरि रहिराख्नुपर्छ। आमेन।
आमेन।
हाम्रो प्रेम चाहिँ सधैँभरि त्यस्तै प्रकारको चाहिँ सधैँभरि रहिराख्नुपर्छ। हाम्रो जाग्दो जिउँदो कहिले चाहिँ तातो न चिसो होइन, मलाई चाहिँ जुन प्रकाशको हामीले पुस्तकमा पाउँछौँ, न तातो न चिसो, त्यस्तो खालको जीवन चाहिँ परमेश्वरले मन पराउनुहुन्न। हामी सधैँ सधैँ नै एकनास रहनुपर्छ। यदि हाम्रो जीवनमा चाहिँ त्यस्तो खालको बानी छैन भने हामी प्रयत्न गरौँ, किनभने हिब्रू 12:14 पदमा पनि भन्छ, प्रयत्न गर है, तिमीहरू चाहिँ प्रयत्न गर, पवित्र हुने कोसिस गर, अनि मात्र तिमीहरू चाहिँ परमेश्वरलाई देख्न सक्नेछौ। किनभने परमेश्वर पिता पवित्र हुनुहुन्छ अनि मात्र देख्न सक्छौ है। त्यस कारण चाहिँ हामीले चाहिँ प्रयत्न गरौँ, अनि तपाईँको जीवनमा तपाईँले काम गर्नुहुन्छ परमेश्वरले। हामी न तातो न चिसो एउटा भयौँ भने हाम्रो जीवनमा चाहिँ काम पनि हुँदैन, हामी जस्तै तस्तै रहन्छौँ है। त्यस कारण हामी सकेसम्म हामीले चाहिँ परमेश्वरको उद्देश्य योजनालाई चाहिँ हामीले चाहिँ बुझ्नु एकदमै आवश्यकता छ। हिब्रू 12:1 र 2 म पढ्नेछु। यहाँ चाहिँ जिउँदो बलिदान भनेको छ। यहाँ यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिकी उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर है। यहाँ हामीले चाहिँ सबैभन्दा पहिला महत्त्वपूर्ण चाहिँ यहाँ पावलले यसकारण भाइ हो भनेको छ नि। यसकारण भाइ हो भन्दाखेरि यो चाहिँ भन्नको खोजेको चाहिँ 12:1 र 2, रोमी 12:1 र 2 है। चाहिँ भन्नु खोजेको चाहिँ यो हामीले योभन्दा अगाडि जुन चाहिँ परमेश्वरले गर्नुभएको जुन चाहिँ एकमा हेऱ्यौँ भने परमेश्वर चाहिँ एकदमै क्रोधित हुनुभएको छ। जुन चाहिँ परमेश्वर एकदमै एक नम्बरमा हामीले हेऱ्यौँ भने परमेश्वर एकदमै क्रोधित हुनुभएको छ, एकदमै रिसाउनु भएको छ। किनभने त्यहाँ चाहिँ परमेश्वरलाई जानेर पनि नजाने जस्तो है, त्यो चाहिँ यस्तो गरेका छौँ यो गरेका छौँ भन्ने चाहिँ हामीले एक नम्बरमा हामी पाउँछौँ भने दुई नम्बरमा सबैले चाहिँ पाप गरेका छन् भन्ने कुरा हामीले पाउँछौँ है। दुई नम्बरमा हेऱ्यौँ भने हामीले चाहिँ सबैले पाप गरेका छन् र सबै दोषी ठहरिएका छन् भन्ने कुरा चाहिँ त्यहाँ दुई नम्बरमा हामी पाउँछौँ। अनि त्यसरी चाहिँ तीन नम्बरमा भने चाहिँ धर्मी मानिस चाहिँ एउटा पनि छैन, कोही पनि छैन है। धर्मी मानिस एउटा पनि छैन, धर्मी मानिस छैन, कोही पनि छैन। तर पनि परमेश्वरले तपाईँलाई र मलाई चाहिँ त्यो चाहिँ हेर्नु भएन, तर पनि तपाईँलाई मलाई चाहिँ के गर्नुभयो, प्रेम गर्नुभयो। अनि विश्वासद्वारा चाहिँ तल्ती गयो भने विश्वासद्वारा चाहिँ त्योहरू के छ, धर्मी ठहरिएका छ भनेको छ। विश्वासद्वारा चार नम्बरमा गयौँ, चार अध्यायमा गयौँ भने अनि पाँच अध्यायमा गयौँ भने परमेश्वरको महिमा यसमा देखाउनुहुन्छ कि उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई चाहिँ बलिदान गर्नुभयो है। उहाँले चाहिँ बलिदान गर्नुभयो। उहाँको प्रेम हामीलाई यसैमा देखाउनुहुन्छ कि उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई बलिदान दिनुभयो। र अनि धर्मी नभएर उहाँले चाहिँ फेरि नयाँ हामीलाई चाहिँ नयाँ बनाउनु भएको छ है। उहाँले चाहिँ 9 र 10 11सम्म हामीले हेऱ्यौँ भने उहाँ चाहिँ नयाँ बनाउनु। त्यस कारण यस कारण चाहिँ यो चाहिँ पावलले भन्नु खोजेको चाहिँ यस कारण भाइ हो भन्नुको मतलब चाहिँ है, हामीलाई चाहिँ परमेश्वरले अनुग्रह कृपा गर्नुभयो। हामी चाहिँ उहाँको दृष्टिमा पाप गर्दै गर्दाखेरि पनि, परमेश्वरको दृष्टिमा हामीले पाप गर्दै गर्दाखेरि पनि उहाँले तपाईँलाई मलाई चाहिँ कृपा गर्नुभयो। जुन चाहिँ हामीले पाउने दण्ड थियो है, हामीले त्यो दण्डहरू पाउनु पर्ने थिए, ती कुराहरू सजाय पाउनु पर्ने कुराहरू थिए, त्यो अवहेलित हुनुपर्ने कुराहरू थिए, जुन श्रापित हुनुपर्ने कुराहरू थिए, ती कुराहरूलाई चाहिँ ध्यानमा राखेर यस कारण भनेको कुरा चाहिँ पावलले यस कारण भनेको चाहिँ यो है। त्यस कारण त्यहाँ कुनै दोषी छैन, यहाँ चाहिँ कुनै दण्ड छैन। परमेश्वरको इच्छा चाहिँ हरेक मानिसले चाहिँ यीशुलाई पाउनु भनेको चाहिँ परमेश्वरको इच्छा हो है। त्यस कारण चाहिँ यहाँ पावलले भनेको छन् कि यस कारण है, यस कारण भन्नुको मतलब हामीले त्यहाँ पहिले पदमा हेऱ्यौँ है, एकमा हेऱ्यौँ भने यस कारण भन्यो नि पावलले यस कारण भनेको छ, यस कारण। त्यस कारण कृपाको के हो भनेको चाहिँ यहाँ कृपा भनेको कुरा छ है। कृपा भनेको हामी चाहिँ म तपाईँलाई यो व्याख्या गर्दैछु, तपाईँलाई यो पदलाई चाहिँ मैले व्याख्या गर्दैछु, म त्यहाँ 1 र 2लाई चाहिँ व्याख्या गरेर तपाईँलाई आजको त्यो नै हुनेछ है। कृपा के भनेको चाहिँ, कृपा भनेको चाहिँ हाम्रो अधर्म हाम्रो पापहरू कारण दण्ड कारण गर्दाखेरि दण्ड पाउने कुराहरू छ नि, जुन चाहिँ हामीले सजाय पाउनु पर्ने थिए कुराहरू थिए, तर परमेश्वरको कृपाले उहाँले चाहिँ है, उहाँको कृपाको कारण गर्दाखेरि त्यो कुराहरू चाहिँ हामीले पाएका छैनौँ है। हो, यो चाहिँ परमेश्वरको कृपालाई ध्यानमा राख्यो भनेको कारण चाहिँ कृपा भनेको चाहिँ जुन चाहिँ हामी अयोग्य थियौँ, हामी पापी थियौँ, परमेश्वरको दृष्टिमा हामीले पाप गरिरहेका थियौँ, र पनि परमेश्वरको कृपाले त्यो कुरालाई चाहिँ हुन दिनु भएन। उहाँले अनुग्रह गर्नुभयो। अनुग्रह भन्दा चाहिँ हामी अयोग्य व्यक्तिलाई चाहिँ परमेश्वरले प्रेम गर्नुभयो, अनुग्रह अनि कृपा गर्नुभयो। उहाँले चाहिँ हामीले चाहिँ हरेक कुरामा आशिषमय दिनुभयो, अनुग्रह है, अनुग्रह। त्यस कारण चाहिँ यो ध्यानमा राखी अनुरोध गर्दछ है, ध्यानमा राखी म अनुरोध गर्छु। कस्तो खालको अनुरोध गर्दैछन् त आज पावलले तपाईँ हामीलाई आज कस्तो खालको अनुरोध गर्दैछन् भन्ने कुरा चाहिँ आज बुझ्नेछौँ। आत्मिकी उपासनाको अर्थ हामी परमेश्वरको आराधकहरू हौँ है। आत्मिकी उपासना भनेको चाहिँ हामी परमेश्वरको आराधकहरू हौँ। हामी आराधक भएको कारणले गर्दाखेरि तपाईँ हामीले आफूलाई आफूलाई देख्नु है, बुझ्नुभयो? आफूलाई आफूलाई देख्नु, म को हुँ, म कस्तो खालको छु, के मेरो आराधनाले है, मेरो आराधनाले, मेरो वर्सिपले के परमप्रभुलाई चाहिँ महिमा भएको छ है। उपासना, हाम्रो उपासना त्यस्तो खालको छ। यो जस्तो कि तपाईँको भनौँ न हिन्दूमा चाहिँ हामीले चाहिँ उपासना मूर्ति पूजा, पूजा गर्नु के, पूजा गर्नु, बुझ्नुभएको छ तपाईँले? उपासना मतलब पूजा गर्नु भनेको छ क्या। पूजा कस्तो खालको हुन्छ नि, निष्खोट र असल गरियोग्य हुनु पर्यो क्या, निष्खोट र असल हुनु चाहियो। त्यस कारण हाम्रो आराधना चाहिँ परमेश्वरलाई मन पर्ने हुनुपर्छ कि हामी आराधक भएको कारणले गर्दा हाम्रो आराधना एकदमै आफूले आफूलाई चाहिँ देख्नु हो, म को हुँ है, म कस्तो खालको छु, मेरो आचरण कस्तो छ, मेरो जीवनशैली कस्तो प्रकारको छ, त्यसका चाहिँ एक के मेरो जीवनशैलीले परमप्रभुको महिमा भएको छ कि छैन है, मेरो कारणले कसैलाई असर परेको छ कि छैन। त्यस कारण चाहिँ आफूले आफूलाई चाहिँ देख्नु, अनि त्यो कुराले चाहिँ परमेश्वरको महिमा हुन्छ। उपासनाको मतलब आफूलाई चाहिँ आफूलाई चाहिँ देख्नु हो है। हामी आराधकहरू हौँ, हामी उहाँका पुजारीगिरीहरू हौँ, हामी उहाँका पुजारीगिरीहरू हौँ, हामी उहाँको आराधकहरू हौँ। त्यस कारण हाम्रो आराधकले, हाम्रो आराधनाले चाहिँ कस्तो प्रकारले परमेश्वरलाई चाहिँ भएको छ त, गणयोग्य छ कि या छैन भन्ने कुरालाई चाहिँ एकदमै कुरालाई चाहिँ महत्त्वपूर्ण छ। त्यही कारण पावलले चाहिँ ध्यानमा राखी म चाहिँ अनुरोध गर्दछु, यो अनुरोध गर्दछन् हाम्रो उपासनाले चाहिँ यो समाजले चाहिँ देखुन् कि है यहाँका मानिसहरू चाहिँ ओहो चरित्रवान है, चरित्रवान हुनुहुन्छ उहाँहरूको, हेर्नु त उनीहरू क्रिस्चियन भएर उनीहरू कस्तो खालको भन्ने चरित्रवान हुनको निम्ति हाम्रो जीवनशैलीमा काम पर्दछ। अनि चाहिँ मेरो जीवनको शैली है, हाम्रो प्रायश्चितको धन्यवादी भेटी दिनु, जुन चाहिँ हाम्रो प्रायश्चित, जुन चाहिँ आफूले हामी संसारमा छौँ, शरीरमा छौँ, हामीले जानेर नजानेर गरेका भुल गल्तीहरूबाट हामी उहाँलाई चाहिँ प्रायश्चित गरिकन हामी फर्कनु हो है। त्यो चाहिँ यो चाहिँ कुरालाई चाहिँ उपासना भनेको चाहिँ यो कुरालाई चाहिँ अनुरोध गर्दैछन्। अनि पवित्र र ग्रहणयोग्य भनेको पवित्र हुने प्रयत्न गरेर मैले अघि पनि भनेको थिएँ तपाईँहरूलाई चाहिँ हिब्रू 12:14 पदमा हामीले पाउँछौँ, पवित्र हुने प्रयास गर, किनभने सबै मानिसहरूसँग शान्ति बस्ने, पवित्र हुने र प्रयत्न गर, पवित्र बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। हेर्नुहोस् त, त्यस कारण चाहिँ आफूले आफूलाई चाहिँ महसुस गर्नुहोस् कि जुन मेरो उपासनाले चाहिँ है, मेरो उपासनाले चाहिँ परमप्रभुलाई चाहिँ मन परेको छ कि छैन, मन पर्दो छ कि छैन। आफ्नो कमजोरीहरूलाई चाहिँ प्रयत्नमा लैजाउँ है, आफ्नो कमजोरीहरूलाई चाहिँ प्रयत्नमा चाहिँ प्रयत्न गरौँ कि हामी चाहिँ कोसिस गरौँ कि हामी परमेश्वरको नजिकतामा, परमेश्वरको सम्बन्धमा, परमेश्वरको घनिष्ठताको जीवनमा नजिक जानको निम्ति, उहाँलाई चाहिँ ग्रहणयोग्य हुनको निम्ति हामी चाहिँ प्रयत्न गरौँ। अनि मात्र हामी चाहिँ परमप्रभुलाई चाहिँ भेट्न सक्छौँ है, उहाँलाई चाहिँ देख्न सक्छौँ। हामी संसारमा रहँदै गर्दा नदेखे तापनि हाम्रो आत्मामा चाहिँ देख्नेछौँ। आमेन।
आमेन।
त्यस कारण चाहिँ यो चाहिँ पावलले तपाईँ र मलाई चाहिँ रिक्वेस्ट गर्दछन्, अनुरोध गर्दछन् कि तिमीहरूको उपासनाले परमप्रभुमा चाहिँ महिमा भएको होस् है। किनभने हामीले एफिसीको 2:10 हेऱ्यौँ भने हाम्रो उहाँका हातको सिपहरू, उहाँको महिमा, उहाँको आराधना, स्तुति, प्रशंसा, यो हरेक कुरालाई चाहिँ उहाँको योजनाहरू पुरा गर्नको निम्ति हामीलाई चाहिँ बनिएका हौँ। हामी त्यत्तिकै बनिएका होइनौँ है। तर जिउँदो बलि भनेको चाहिँ परमेश्वरले मरेको बलि चाहनुहुन्न है।
परमेश्वरले मरेको बलि चाहनुहुन्न, न तातो न चिसो। जुन चाहिँ मलाई उसमा चाहिँ लौडिकियाको मण्डलीले भन्छ न तातो छ न चिसो छ तिमीहरू, त्यस्तो परमेश्वरले चाहनुहुन्न। हामी चाहिँ जस्तो निरन्तरता प्रेम रहनुपर्छ, निरन्तरता त्यही परमेश्वरले जुन चाहिँ सुरुको प्रेम थियो, अघि मैले भने जस्तै एक्जाम्पल तपाईँलाई भन्दछु कि जुन केटा र केटीमा सबैभन्दा पहिलाको लभ प्रेम हुन्छ नि है, प्रेम जस्तो परिस्थितिहरू आउँदै गर्दाखेरि पनि उनीहरूको भेट चाहना भएको छ भने नि उनीहरू चाहिँ जस्तो परिस्थितिहरू आउँदै गर्दाखेरि पनि उनीहरूले चाहिँ त्यहाँ भेट भएरै छाडेको हुन्छ क्या। पानी जस्तोसुकै आओस् या गदङ्डा गुडुङ परोस्, रात परोस् है, जस्तोसुकै चुनौती परोस्, तर कुरा के भने त्यहाँ चाहिँ उनीहरूले चाहिँ उनीहरूसँग त्यो प्रेम भनेको त्यो प्रेम पहिला प्रेम है, जुन केटा र केटीको बिचको प्रेम हुन्छ नि, पहिलो प्रेम, उनीहरू जसरी भए पनि के गर्छ भेट्छ, त्यो प्रेम परमप्रभुमा चाहिँ हुनुपर्दछ है। त्यस कारण चाहिँ हाम्रो जिउँदो बलिदान भनेको चाहिँ परमेश्वरले चाहिँ मनपर्ने खालको हुनुपर्दछ। हाम्रो मरेको होइन, निष्खोट चाहिन्छ कि हाम्रो सम्बन्ध परमेश्वरसँगको सम्बन्ध यो खालको प्रेम हुनुपर्छ। उहाँले चाहिँ जिउँदो बलिदान भनेको चाहिँ हाम्रो आराधना, स्तुति, प्रशंसाहरू कुराहरू यो जिउँदो बलिदान हो। मरिसकेपछि त गइसक्यो, त्यसको कामै छैन। हामीले संसारमा रहँदै गर्दाखेरि जे गर्छौँ परमेश्वरलाई चाहिँ जति सक्छौँ, जसरी हिब्रू 12:14 पद भन्छ प्रयत्न गर भनेको छ नि, जति सक्छ हामीले चाहिँ उहाँलाई चाहिँ कोसिस गर्ने हो। हामी संसारमा रहँदै हामी मरिसकेपछि मरेको लासले केही पनि काम गर्दैन। त्यस कारण हामी संसारमा रहँदै गर्दाखेरि, संसारमा छँदै गर्दाखेरि परमेश्वरलाई चाहिँ मनपर्ने हामी छोराछोरी हुनुपर्दछ है। त्यस कारण चाहिँ त्यो जिउँदो बलिदान, त्यो चाहिँ जिउँदो बलिको रूपमा चाहिँ हामीले चाहिँ अर्पण गर्नुपर्छ। हाम्रो जीवनलाई चाहिँ अर्पण गर्नु हो। हामीले चाहिँ हेर्छौँ नि, उसको अब्राहमलाई परमेश्वरले 100 वर्षमा उहाँ चाहिँ छोरा दिनुभयो, तर पनि परमेश्वरले चाहिँ माग्नुभयो, उहाँलाई दिनुभयो। अनि उहाँ चाहिँ त्यो आज्ञालाई चाहिँ पालन गरे है, आज्ञा पालन गरे नि। र उहाँ चाहिँ माग्दै गर्दाखेरि खै बलि भन्दै गर्दा छोराले बलि माग्दाखेरि उहाँले भन्नु परमेश्वरले जुटाउनुहुन्छ है। उहाँले चक्कुमा निकाल्दै गर्दा चाहिँ परमेश्वरले रोक नभने अब्राहमले आज्ञाकारिता रहिकन मार्नु पर्थ्यो नि। त्यतिखेर पनि छोराले एक्सन ल्याउन सक्थ्यो होला। म यसो महसुस गर्छु, यसो मनन गर्छु कि बाउले हात खुट्टा बाँधेर चट्ट मजाले बाँधेर अनि बाँधेर उ गर्दै गर्दाखेरि छोराले कस्तो स्मरण गर्यो होला क्या। अलिअलि भएका विश्वासीलाई चाहिँ कतै वास्ता नभएर हो कि के हो कसो हो भन्ने मलाई त्यो चास पनि आयो। तपाईँ हामीले कतिको उनीहरूलाई चाहिँ वास्ता गरेको छौँ है। वास्ता गर्ने कुराहरू छन् नि, वास्ता गर्ने कुरा छ, परामर्श कुराहरू छन्। उनीहरूलाई दुःख पर्दै गर्दाखेरि उनीहरूलाई परामर्श दिने कुराहरू, वास्ता गर्ने कुराहरू छन्। हामीहरू जसरी भाटाहरू मिलेको छ नि, जस्तो घर बनाउँदाखेरि तपाईँले घर बनाउँदै गर्दाखेरि एक एक भाटा र ऊ मिलेर चट्ट बन्यो भने त्यो बलियो भएर बसेको हुन्छ है भाटा। अनि त्यसरी त्यो भाटा बलियो बनेको छ नि, कुनै पनि कुराले चाहिँ हावाले हुरीले बतासले लान सक्दैन। त्यसै कारण हामीहरू चाहिँ विश्वासीहरू पनि बलियो र मजबुत हुँदै जान सक्छौँ। हामीहरू चाहिँ जुन भाटाहरू जब बन्दै गयो भने यो सबै मजबुत भयो भने, सबै बाँधियो भने, मण्डली बाँधियो भने कुनै कुराले हावाले हलाउन सक्दैन नि त। अब यो हुन हेर्दा यस्तो छ, तर हुरी बतास आउँदै गर्दा यसलाई उस्तो पनि झ्याप्पै गर्न सकेको छैन। त्यसै हाम्रो मण्डलीमा पनि विश्वासीमा परामर्शदेखि लिएर वास्ता गर्ने भने के भन्छ उसले, आ यस्तै त रहेछ नि भन्ने कुरा महसुस गर्छ उसले। नयाँ विश्वासीलाई जसरी हुन्छ उठाउने काम हामीले चाहिँ गर्नुपर्दछ। वास्ता गरेर हुन्छ कि सन्चो बिसन्चो कस्तो छौ है, फुपू कस्तो छौ, दिदी कस्तो छौ, आमा भनेर हामीले सोध्यौँ, वास्ता गऱ्यौँ भने त्यसले चाहिँ परमप्रभुको महिमा हुन्छ। किनभने परमप्रभुको वचनले के भन्दछ भने तिमीले मेरो नाममा एक गिलास पानी दियो भने पनि त्यो ठुलो इनाम पाउनेछौ भन्नुभएको छ। हेर्नुहोस् त, हाम्रो एक गिलास पानीको पनि कति महत्त्वपूर्ण छ। त्यस कारण हामीले गरेको इमान्दारिता परमेश्वरमा कहिले पनि हराउँदैन है। आमेन। अनि अर्पण गर भनेको छ है, अर्पण गर भनेको छ कि पावलले अर्पण गर भनेको छ। एउटा बाइबलमा कतिपय उसमा समर्पण भनेको छ, कतिपयमा अर्पण भनेको छ। अब म तपाईँलाई जबरजस्ती तपाईँले यसो गर त्यसो गर भन्दाखेरि तपाईँ गरेकोमा र तपाईँ आफै आफै गरेकोमा के हुन्छ, फरक छैन र। मैले तपाईँलाई जबरजस्ती यो गर त्यो गर भन्दा पनि तपाईँले परमेश्वरमा यो गर है त्यो गर है भन्दा पनि तपाईँहरू अन्तस्करणदेखि परमेश्वरलाई गर्नुपर्ने कुराहरू चाहिँ त्यो चाहिँ असल हो। अर्पण भनेको कसैको जबरजस्तीमा विश्वास गर्नु, जबरजस्तीमा बप्तिस्मा ल्याउनु, जबरजस्ती मन्दिरमा हिँड्नु गर्नुभन्दा पनि हामीले भित्रदेखि परमप्रभुलाई चाहिँ खोजी गर्ने के है। त्यो अर्पण जुन चाहिँ घुच्चातिर अड्काले ए हिँड्न कस्तो भन्दा भन्दा पनि हामीहरू चाहिँ हाम्रो हृदयदेखि इच्छादेखि गरेको अर्पण चाहिँ परमेश्वरलाई गरेयोग्य हुन्छ है। हाम्रो अर्पण अब तपाईँले पैसा नभई नभई पनि तपाईँले परमेश्वरको राज्यमा दशांश भेटीहरू अब खोजेर भए पनि, ऋण धन गरेर भए पनि, जबरजस्ती कसैको भनाइमा पास्टरले भनेको ए तैँले दशांश ल्याउनु छ भनेको मैले विचार सकेको छैन, दशांश मेरो घरमा आर्थिक अवस्था कमजोर छ, दशांश भनेको छ, दशांश भनेको छ, दशांश भनेको छ र ल्याउन सकेको छैन भनिन्छ। तपाईँले खोजेर भए पनि अब के भन्नु, मन्दिरले देखाउनको लागि भए पनि तपाईँले गर्नुहुन्छ भने त्यो जबरजस्ती गरेको भनेको चाहिँ त्यो चाहिँ राम्रो होइन। तर तपाईँलाई 1 रुपियाँ छैन है, 1 रुपियाँ छ तर पनि म दिन्छु भन्नुहुन्छ नि, इच्छा दिएको कुरालाई चाहिँ महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, जसरी विधवाले आफूसँग जति भएको थियो 1 रुपियाँ सिक्का थियो, उसले त्यही सिक्का पनि सबै दियो के। अनि प्रभुले भन्नुभयो बिचरा यो विधवाले चाहिँ भई नभई पनि परमेश्वरको राज्यमा ल्याएको छ। अनि त्यस कारण चाहिँ कसैको करकापमा, कसैको हस्तक्षेपमा, कसैको बाधाबिन अन्धकार कुराले गरेर यो गरेर भन्दा पनि आफै हृदयदेखि भित्रदेखि अर्पण गर्नुभयो। त्यस कारण हामी परमप्रभुलाई चाहिँ अर्पण गर्नु। म चाहिँ जब पहिला पहिला 4 बजे उठेर म प्रार्थना गरौँ अनि 4 बजे उठेर म चाहिँ बाइबल अध्ययन गरौँ, किनभने म अलिक ढिलो गरेँ भने मैले फेरि भ्याउँदैन। म 4 बजे उठेर मैले के गरेर सङ्कल्प गर्छु, किनभने कसैको करकापमा 4 बजे उठेँ बाइबल अध्ययन गर प्रार्थना गर भन्दा पनि म आफै भित्रदेखि उठेर म 4 बजे उठेर बाइबल अध्ययन गर्ने प्रार्थना गर्ने गर्नु पऱ्यो नि होइन, कसैको करकापमा नपरेर। त्यस कारण चाहिँ कसैको करकापमा गर्छ भने त्यसले परमेश्वरको महिमा हुन सक्दैन है। त्यस कारण अर्पण भनेको चाहिँ आफ्नै इच्छादेखि भित्रदेखि दिने कुरालाई चाहिँ अर्पण गर भनेको छ, त्यो जबरजस्तीको अर्पण होइन। आमेन, बुझ्नुभएको छ है। अनि यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल गणयोग्य र शिक्षा इच्छा के हो, सिद्ध इच्छा के हो, त्यो तिमीहरूले जाँच्न सक है। संसारको ढाँचामा नचल, संसारको ढाँचामा नचल भने किनभने संसार भनेको एउटा शैतानको राज्य हो। यो शैतानले चाहिँ राज्य चलाएको छ क्या, संसारलाई शैतानले राज्य चलाएको छ। हामीले 2 कोरिन्थी 4:4 हामीले त्यहाँ हेऱ्यौँ भने नि, किनभने संसारको देवले मानिसहरूको समाजलाई चाहिँ अन्ध तुल्याइदिएको छ भनेको छ नि त है। त्यस कारण चाहिँ यो चाहिँ ऊ छ क्या, शैतानको राज्य छ, राज्य चलाएको छ। किनभने अब क्रिस्चियनलाई देखाउने हो, कसैले भन्छ दलाले भन्छ, कसैले झोले भन्छ, कसैले के भनेको छ, कसैले विभिन्न किसिमका नामहरू नामाकरण राख्दछ नि हो। त्यही भएर किनभने शैतानको राज्य हो यो चाहिँ है। त्यो संसारको शैतानको शक्ति छ अनि अविश्वासीहरूको जीवनमाथि अधिकार गरेको छ। शैतानले चाहिँ के गरेको छ, अविश्वासीको जुन चाहिँ क्रिस्टले नपाएका व्यक्तिहरूमाथि चाहिँ के गरेको छ, अधिकार गरेको छ। हेर्नुहोस् त, अब जे माग्छ, अब बिचरा भाले माग्छ, कसले के माग्छ, कुखुरा माग्छ, कसले भकल माग्छ, कसले के माग्छ, कसले के माग्छ, विभिन्न प्रकारले चाहिँ मानिसहरूलाई चाहिँ आज संसारले के गरेको छ, मागेको छ है। अनि अविश्वासीलाई चाहिँ के गरेको छ, राज्य गरेको छ, उनलाई चाहिँ अधीनमा राखेको छ। अनि उनीलाई कसले भाले माग्छ, कसले के माग्छ, कसले के मागेको हुन्छ कि। त्यही भएर संसारको ढाँचामा नचल भनेको कारण चाहिँ त्यो हो क्या, संसारको ढाँचामा नचल। अनि त्यस कारण चाहिँ हाम्रो सङ्गतले, हाम्रो बसाइ उठाइले पनि के गर्छ भने प्रभाव पार्छ क्या। किन हाम्रो बसाइ उठाइ हाम्रो सङ्गत कस्तो हुन्छ भने तपाईँले नराम्रो तपाईँले सोच्नुभयो कि आज मलाई यस्तो गर्ने मन थियो त्यो भन्नुभयो भने त्यही प्रकारको जानुभयो भने त्यस्तै प्रकारको के गर्छ भने साथीभाइ भेट्छ क्या है। अनि हाम्रो एउटा अहिले भर्खर पोहोर विश्वास गर्नुभयो र उहाँले चाहिँ बप्तिस्मा पनि ल्याउनु भयो। उहाँ एकदमै बिरामी हुनुहुन्थ्यो, एकदमै बिरामी हुनुहुन्थ्यो। अनि उहाँको गाउँको मान्छे पनि अहिले के भन्दो रहेछन् भने तँ त मरिसकेको मान्छे होस् है, तँ त बाँचेर आएछस् भन्नुभएको छ। गाउँमा गएको तँ त बाँचेर आएछस् भन्यो। अनि उहाँलाई चाहिँ के गर्नुभएको छ भने उहाँको मान्छेहरूले चाहिँ पूजासुजा गरेका भालेहरू कुखुराहरूको मासुहरू दिन थाल्नुभएछ। अनि उहाँले के भन्नुभएछ, मैले खान्न, यदि तैँले चट्ट काटेर दिन्छौ भने, चट्ट काटेर भुटेर खान दिन्छौ भने म खान्छु, तर त्यसले पूजापाठ गरेर के के प्रकारले ल्याउँछौ भने म त खान्न भन्नुभएको छ क्या। त हाम्रो छोराको नखाने भइस् त भन्नुभएको छ क्या उहाँले है। अनि त्यस कारण चाहिँ अब मलाई खाने दिनमा त्यतिखेर समयमा मैले खान्थेँ, कहिले वास्तै गरेनौ तिमीले है। खाने समयमा मलाई कसैले खाऊ यो भन त्यो गर भनेर वास्तै पनि गरेनौ, मलाई उ गरेनौ। अब म बाँचेर आएँ, म बाँचेर म गाउँमा फर्केको छु, अब मलाई तिमीले खाऊ भन्छौ, म खान्न भन्नुभएछ क्या है। त्यही भएर त्यो सङ्गत भनेको कारण म तपाईँले एक्जाम्पल त्यो चाहिँ देखाएको त्यो राई डाँडाको हाम्रो उसको दिदीको कुरा हो। त्यसमा चाहिँ उहाँको गवाईको कुरा है, यो असल कुरा फेरि तपाईँलाई बनावट कुरा होइन, यो असल कुरा हो, उहाँले भनेको कुरा हो। त्यस कारण चाहिँ त्यो सङ्गतले त्यो उठाएर बसाइले के गर्छ भने हामीलाई त्यतैतिर लाने कुरा गर्छ क्या है। अब बिचरा त्यस कारण चाहिँ हामीले त्यो कुरालाई चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यस कारण हाम्रो सङ्गत हाम्रो बसेर उठाइको हर्क हुन सक्छ, आवश्यकता छ है। त्यस कारण चाहिँ यो कुरालाई चाहिँ एकदमै महत्त्वपूर्ण छ। तपाईँहरूले त्यो कुरालाई चाहिँ खासै हामी हुन त हामी संसारमा छौँ, संसारका मानिससँग हेलमेल गर्छौँ, तर हाम्रो शैली, हाम्रो गराइ शैलीलाई चाहिँ नगर्ने भन्नु खोजेको है। पहिलो यूहन्नाको 2:15 15-16 म पढ्छु। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, है। पिताको प्रेम त्यसमा हुँदैन, किनभने संसारको मतलबै छैन। अब परमेश्वर, अब हामीले हेर्छ नि, म अस्ति मर्निङ वाक गर्न लामो पुलमा गएको थिएँ, हाम्रो बागलुङको नयाँ पुलमा गएको थिएँ। नयाँ पुलमा अग्लो पनि हाइवे पनि छ। अनि यता आउँदै गर्दाखेरि एकदमै चट्टानै चट्टानले बनेको, तलबाट चट्टानै चट्टानले बनेको, अनि चाहिँ माथि सहर बसालिएको क्या, चट्टानमाथि चाहिँ सहर बसालिएको म देखेँ। अनि माथिहरू त्यो देखेँ, अनि सबै कुराहरू मरुभूमिहरू देखेँ, ए त्यो सबै उसलाई चाहिँ भौगोलिकलाई देखेँ। अनि म प्रभुलाई चाहिँ धन्यवाद दिएँ कि परमेश्वर तपाईँ यस्तो बनाउनु हुने परमेश्वरले है, आज देखेर पनि नदेखेर जुन चाहिँ हामी पाउँछ नि, पावलले भन्छ नि रोमीको 1:20, 22, 23 पदमा है, सबै कुराहरू देखेर पनि नदेखे जस्तो क्या है। त्यस कारण चाहिँ आज चाहिँ सबै कुराहरू परमेश्वरले बनाउनु भएको छ र पनि आज संसारको देवले चाहिँ मानिसको अन्धोपन बनाएको छ, उनीहरूले चाहिँ त्यसलाई चाहिँ वास्ते गरेको छैन। त्यस कारण चाहिँ यही त्यही कुरा हुन्छ, संसारको प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन भन्छ। होइन, संसारले वास्तै छ, मतलबै छैन। परमेश्वरले हामीलाई बनाउनु भयो। अब हामीले हेर्छौँ भने साँच्चीकै परमेश्वरले बनाउनु भएको, तपाईँलाई म यसो गर्छु, परमेश्वरले यो पृथ्वी बनाउनु भयो नि, यो पृथ्वी तपाईँले हेर्नुहुन्छ नि, यो पृथ्वीमा यो माटोमा अद्भुत भयानक कुराहरू छ, तपाईँले थाहा छ कि छैन? यसमा जीवन छ, हेर्नुहोस् है, यसमा हर कुराहरू छ तपाईँको। हेर्नुहोस्, माटोभित्रबाट जे कुरा पनि निस्केको छ, माटैबाट परमेश्वर हामीलाई चाहिँ तपाईँलाई हामीलाई चाहिँ बनाउनु भयो। माटैको खनिज पदार्थबाट यी चिजहरू आविष्कारहरू भइरहेका छन्, निस्किरहेका छन्। हेर्नुहोस् त, हामीले जति पनि सदुपयोग गरेका छौँ, जति पनि प्रयोगमा ल्याएका छौँ, यो सबै कुरा माटोबाट आएको होइन र है। जति पनि अहिले चाहिँ प्लेनहरू रहेका छन्, मट्टीतेलहरू निस्किएका छन्, जे पनि कारखानाहरू निस्केका छन्, जे पनि हामीले चाहिँ डेभलप भएको देख्छ नि, सबै माटोबाट निस्केको कुरा हामी पाउँछौँ। हेर्नुहोस् त, आज हामीले खान्छौँ पिउँछौँ, सबै माटोबाट निस्केको कुरा हामी पाउँछौँ। हेर्नुहोस् त, परमेश्वरले कस्तो बनाउनु भएको छ है। माटो यो पृथ्वी नभएपछि पृथ्वीबाट सबै कुराहरू हेर्नुहोस्, भए नहुने दृश्य अदृश्य कुराहरू सबै कुराहरूबाट परमेश्वरले हामीलाई चाहिँ के गर्नुभएको छ, हाम्रै निम्ति परमेश्वर बनाउनु छ। हेर्नुहोस् त, विचार गर्नुहोस् त, यसैबाट सुन निस्केको छ, यसैबाट टिन निस्केको छ, यसैबाट प्लास्टिक निस्केको छ, यसैबाट पानी निस्केको छ, यसैबाट खनिज पदार्थ निस्केको छ हेर्नुहोस् माटो है। त्यस कारण चाहिँ तर पनि मानिसलाई अत्तो पत्तो छैन परमेश्वर को हुनुहुन्छ भनेर उहाँले बनाएका थोकलाई प्रेम गर्छन् उनीहरूले। त्यही भएर यहाँ यूहन्नाले के भन्छ, संसारले प्रेम गर्दछ भने, मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। 16 पदमा के भन्छ भने, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइनन्, तर संसारबाट आएका हुन्। जीवनको अभिलाषा कुरा छ नि, जीवन सेखी। अघि मैले तपाईँलाई भन्दै थिएँ, उहाँलाई भन्दै थिएँ मैले, अब बिचरा खाइ नखाइ उसले चाहिँ पैसा सम्हाल, ए पैसा जग्गा किन्यो, न श्रीमती छ, न छोरा छ, न को छ है। त्यत्रो पैसा बनायो, अब ब्याङ्क ब्यालेन्स छ त्यत्रो। उसलाई चाहिँ त्यो दाइलाई के हो अरे, कालो जन्डिसले हो क्या, कालो जन्डिसले फ्याट्टै पारिदियो। हेर्नुहोस् त, बित्नुभयो, त्यो पैसा नकोलाई नकोलाई नफक्का। त्यत्रो दुःख गरेको, ढुङ्गा गिट्टी गरेको मान्छेले त्यस्तो गरेर कमाएको पैसा त यता न उता भयो त्यत्तिकै, होइन त। उहाँले त्यही भएर प्रभुले भन्नुभयो क्या, संसार सबै थोक कुरा चाहिँ तिमीलाई हात पार तर आत्मा गुमाउँछ भने के फाइदा भन्नुभएको त्यो अर्थ। हेर्नुहोस् त, त्यो दाइले त्यत्रो मिहिनेत गरेर त्यत्रो पैसा जग्गा जमिनहरू जुटायो, अनि त्यत्रो पैसा कमायो, आखिरमा नाङ्गै गयो। हेर्नुहोस् त, आखिरमा केही पनि लिएर गएन, न प्रभुलाई पायो संसारमा रहँदै गर्दाखेरि। त्यही भएर हामी जिउँदो रहँदै गर्दाखेरि, त्यही भएर जिउँदो बलिदान भनेको चाहिँ हामी संसारमा रहँदै गर्दै गर्दाखेरि परमेश्वरलाई दिने आराधना, परमेश्वरलाई गर्ने आदर, महिमा, प्रशंसाका कुराहरूले चाहिँ उहाँले चाहिँ त्यो बलिदान हो क्या खोज्नु भएको परमेश्वरले। हामी गएर काटिनु, हामी गएर मारिनु भनेको होइन, तर हाम्रो जीवनशैलीले परमप्रभुलाई चाहिँ बलिदान दिने कुराहरू हो है। बुझ्नुभएको छ है? संसारको अर्थ चाहिँ अन्धकारको राज्य हो। संसारमा अभिलाषाका घमण्डहरू छन्। यस्ता कुरा अथवा थोकबाट परमेश्वरको प्रेम गर्न असम्भव छ है। अनि मर्कुसको 12:30 के भन्छ भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरा सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर भनेको छ। हेर्नुहोस् त, मैले तपाईँलाई भनेको थिएँ अहिले केटा र केटीको प्रेम भनेको थिएँ नि, जुन सुरुवातको प्रेम, जुन चाहिँ हाम्रो भाइ बहिनीहरू चाहिँ के गरेर आउनुभयो मलाई त्यो थाहा छैन है, प्रेम गरेर आउनुभयो कसरी आउनुभयो, उहाँको को जुन घनिष्ठताको प्रेम थियो है, उहाँको घनिष्ठताको प्रेम थियो कि त्यो प्रेम हो, त्यो प्रेम हाम्रो परमप्रभुमा पनि रहोस्। आमेन, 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 आमेन।
आमेन।
त्यो प्रेम चाहिँ परमप्रभुमा रहोस् है। अनि यहाँ मन भनेको चाहिँ, हाम्रो मन भनेको चाहिँ फेरि तपाईँले मलाई यहाँ यो बुँदा बुँदा गतमा चाहिँ व्याख्या गरेको छु। मनले गर्दाखेरि आज कतिपय दाजुभाइ दिदीबहिनीहरू के गर्छन्, ह्याङ्गिङ गरेका छन् के, झुन्ड्याएका छन्। हेर्नुहोस् त, मन नानी बुझ्नुहोस् है, मनमा है, मनमा यस्तो फोर्स छ कि म तपाईँलाई भन्छु, मनमा यस्तो फोर्स छ कि त्यो मनको फोर्सले गर्दाखेरि मान्छे ह्याङ्गिङ हुन्छन्, झुन्डिन पनि पुगेको हुन्छ। कोही चाहिँ पुलबाट हाम फालेर पचत्तै भएको देखिन्छ, हामीले बागलुङको पुलबाट हाम फालेको कि कता के हो, हाम फालेको देख्छौँ। त्यो चाहिँ मनको फोर्सले के, फोर्स जस्तो प्रकारको पानीको फोर्स हामीले चाहिँ जब फोर्सले हान्छ नि, पानीको फोर्सले हानेको फोर्सले के निकाल्छ तपाईँलाई थाहा छ? के निकाल्छ पानीको फोर्सले?
परमेश्वरले पाउने गर्छ शक्ति।
ओ आमेन, आमेन, प्रेज the Lord. Power निकाल्छ, बिजुली निकाल्छ। हेर्नुहोस् त, पानीको फोर्सले बिजुली निकाल्छ। हाम्रो मनको फोर्सले के निकाल्छ? मान्छे ह्याङ्गिङ हुन सक्छ, मान्छे फाल हान्न सक्छ, मान्छेले जे पनि गर्न सक्छ। हो, त्यो मन है, मनलाई चाहिँ हामीले के गर्नुपर्छ? परिवर्तन गर्नुपर्छ। हामीले त्यो मनलाई चाहिँ रूपान्तर गर्नुपर्छ, ताकि ती कुराहरूबाट हामी बच्नको निम्ति, परमेश्वरको डर र भयबाट रोकिनको निम्ति है, परमेश्वरलाई चाहिँ मनपर्ने ग्रहयोग्य हुनको निम्ति हामीले त्यो मनलाई चाहिँ रूपान्तर गर्नुपर्दछ है। हामी जब विश्वास गर्छौँ नि, विश्वास गर्छौँ, विश्वास गरिसकेपछि अब हामीले मुक्ति पाइयो, उद्धार पाइयो, अब सकियो। तर त्यो भित्र गइसकेपछि, तपाईँ त्यो मण्डलीको ढोकाको भित्र आइसकेपछि त्यहाँ सिस्टम छ, छ कि छैन? हाम्रो मण्डलीको सिस्टम छ, आउँछौँ, भित्र आउँछौँ, आराधना गर्छौँ, प्रार्थना गर्छौँ, अनि परमेश्वरको जुन ऊ पनि गर्छौँ, अनि सबै सिस्टम छ नि, अनि लेखाजोखाको छ, हरेक कुराको सिस्टम छ। त्यसैले चाहिँ हामी चाहिँ परमेश्वरको राज्यभित्र गइसकेपछि पनि त्यहाँ चाहिँ सिस्टम छ है। त्यो सिस्टमलाई चाहिँ बाँध्नको निम्ति हाम्रो मन, हाम्रो हृदय, हाम्रो स्वभाव, हाम्रो के अरे के भन्छ त्यसलाई चाहिँ मनन गर्ने कुरालाई है, कुरालाई चाहिँ परिवर्तन गर्न आवश्यकता छ। त्यो भएर यहाँ चाहिँ जिउँदो बलि भनेको कारण मैले तपाईँलाई बुदागत भनेको छु, यो व्याख्या गरेको छु कि तपाईँको यो त्यसरी चाहिँ यो चाहिँ जिउँदो बलिदान भनेको चाहिँ यो कुराले चाहिँ हामीले चाहिँ अर्पण गर्ने कुराहरू छन् है, परमेश्वरलाई दिनुपर्ने कुराहरू छन्, अर्पण गर्ने कुराहरू छन्। त्यस कारण चाहिँ हामी आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन भई भने मात्र पवित्र र परमेश्वरलाई गरे योग्य हुन सक्छौँ है। अनि एफिसीको लास्टको म पढ्छु। अनि अब एफिसीको 4:22 भन्छ, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग है। हाम्रो पुरानो स्वभावलाई चाहिँ त्याग्नुपर्छ। आमेन। अब हामीहरू चाहिँ पुरानो स्वभावलाई त्यागेर नयाँ स्वभावमा परिवर्तन हुनुपर्छ। यदि छैन भने आजदेखि परिवर्तनै हुनैपर्छ है। म त सङ्कल्प गर्नुहोस्, म चाहिँ प्रयत्न गर्छु, म चाहिँ परमेश्वरलाई मनपर्ने छोरा हुन्छु। आज तपाईँको जीवनमा चाहिँ वचन आएको छ, मैले भन्दा पनि तपाईँको जीवनमा के गरेको छ, परमेश्वरको वचन आएको छ। अब चाहिँ म प्रयत्न गर्छु, म सक्दैन भने पनि अब सक्छु। अब कतिपय विश्वासी मान्छेले चाहिँ गर्नै नजानेर संसारको ढाँचालाई चाहिँ छोड्नै नसकेको कारणले गर्दाखेरि कतिपय पास्टरहरू, अगुवाहरू ब्याकस्लाइड भएर पहिलेकै ठाउँमा जानुभएको छ। पास्टर अगुवा जस्तो मान्छेहरू रहन्छ, त्यो च्यानी चुनी होइन, पास्टर अगुवाहरू, पास्टर जस्ता मान्छेहरू पनि ब्याकस्लाइड भएर गएका छन्। हेर्नुहोस्, किनभने पहिलाको कुरालाई चाहिँ त्याग्न नसकेको कारणले गर्दाखेरि। त्यो एफिसीको 22 पदले के भन्छ भने, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावको त्याग। 24मा के भन्छ, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। आमेन है।
आमेन।
अब चाहिँ हामी चाहिँ पूर्ण रूपले चाहिँ परिवर्तित भइकन उहाँमा चाहिँ अर्पण गर्नेछौँ। अब मैले भनेको करकापमा होइन, अनि कसैले भनेको करकापमा होइन, तर परमेश्वरको वचनमा तपाईँ प्रयत्न गर्दै अगाडि बढ्दै जानुपर्ने छ है। अनि मात्र तपाईँको जिउँदो बलिदानको रूपमा चाहिँ तपाईँले चाहिँ परमेश्वरलाई गणयोग्य र सिद्ध इच्छा तपाईँले जान्न सक्नुहुन्छ है। त्यसैले चाहिँ हामीले त्यो कुरा चाहिँ महसुस गर्नुपर्छ कि पावलले के भन्छ, संसारको ढाँचामा नचल, तर परमेश्वरलाई मनपर्ने र गणयोग्य सिद्ध इच्छा के हो त्यो जाँच। तपाईँ हामीले आज चाहिँ मनन गर्न पर्ने कुरा रहेछ, महसुस गर्नुपर्ने कुराहरू रहेछ, सोच्नुपर्ने कुराहरू रहेछ र ती गर्नुपर्ने कुराहरू रहेछन्। हेर्नुहोस् त, आज तपाईँलाई आज हामीले चाहिँ आजको वचनबाट हामीले सिक्नु परेको कुराहरू चाहिँ हामीले दिनुपर्ने कुराहरू, हाम्रो जीवनबाट दिनुपर्ने कुराहरू, हामीले अभ्यासबाट गर्नुपर्ने कुराहरू के आजको वचन भनेको चाहिँ हाम्रो जीवनमा चाहिँ अभ्यास गर्ने कुराहरू चाहिँ है, विगतका कुरालाई त्यागेर नयाँ कुरालाई चाहिँ स्वभाव धारण गर्नुपर्ने कुराहरू रहेछन्। हेर्नुहोस् त, है, ती कुरालाई चाहिँ त्याग्नुपर्ने कुराहरू रहेछन्। त्यस कारण चाहिँ आज हामीले चाहिँ यो वचन आएको छ, हामी थोरै छौँ, तर पनि तपाईँको जीवनबाट एउटा शक्तिशाली भित्रको फोर्स जुन चाहिँ मन चाहिँ रूपान्तर गरिकन तपाईँले चाहिँ काम गर्नुहुन्छ अनि चासो लिनुहुन्छ, इच्छा गर्नुहुन्छ, पवित्र आत्मालाई खोजी गर्नुहुन्छ। मोती 7:7 अनुसार खोज त भेट्नुहुन्छ, घचघच त तिम्रो निम्ति गरिन्छ है, खोज त तिमीलाई भेटिनेछ। त्यस कारण चाहिँ तपाईँले चाहना र इच्छा गर्नुभयो भने पवित्र आत्माले परमेश्वरले तपाईँको काम गर्नुहुन्छ। रोमी 8:26 पदमा के भन्छ भने, तिमीले सुस्केरामा चाहिँ नजानेका कुराहरू, अशुद्ध कुरालाई चाहिँ म गर्नेछु भनिकन परमेश्वरको वचनले भन्दछ। रोमी 8:26 पदमा हामीले हेऱ्यौँ भने तिमीहरूले भन्न खोजेको कुरालाई चाहिँ, नजानेका कुरालाई चाहिँ म सुस्केरामा पनि जान्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर अन्तर्यामी परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। संसारको देव जस्तो, संसारको थोक जस्तो परमेश्वर हुनुहुन्न, उहाँ महान परमेश्वर हुनुहुन्छ है, पावरफुल शक्तिशाली परमेश्वर हुनुहुन्छ। त्यस कारण चाहिँ आज हामी दिन प्रतिदिन प्रयत्न गर्दै बनिँदै बनिँदै हाम्रो जिउँदो बलिदानको रूपमा अर्पण गर्न, परमेश्वरलाई अर्पण गर्नुपर्छ। आमेन।
आमेन।
हुन्छ है, हुन्छ। हामी चाहिँ 2 नम्बर कोर्स।